यो त अब बाघ कहाँ गएको थियो फर्किनुको लागि? बाघ जङ्गलभन्दा बाहिर कहीँ जाँदैन, होइन? त्यसले गर्दाखेरि जङ्गल परिवर्तन भएको थियो। ठुलो जङ्गलमा पनि गयो, त्यहाँ पनि यति लखेट्यो, यताको जङ्गलमा पनि फेरि आइसक्यो, होइन? त्यसले गर्दा त्यो बाघभन्दा पनि अब एउटा राम्रो सिनेमा दिने प्रयास गरेको छु र तपाईँले हेरिहाल्नुभयो, मेहनत गरिएको छ। आशा छ सिनेमाले राम्रो गर्ला भन्ने, त्यही हो।
नरेशजी, एउटा
बाघलाई माघमा हेर्नु sir.
पहिला त विराजीलाई शुभकामना एकदमै धेरै।
Thank you, thank you,
20 वर्ष अगाडि सङ्घर्षमा थियौँ, आज खुसी लागिरहेछ तपाईँलाई डिरेक्टर भएको हिसाबमा देखेर।
धन्यवाद डबुजी।
जीवनमा आरो अब र धेरै खेपियो। अनि तपाईँलाई लास्ट टाइम के अरे भोजपुरी सिनेमा जाँदाखेरि म रेमिट्यान्समा जान्छु पैसा कमाएर आउँछु भन्नुभएको थियो त्यतिखेर। मलाई अहिले पनि याद छ, म बलिउड छिर्दैछु भन्नुभएको थियो। खुसी लाग्यो आज फेरि फर्केर आउनु भएको छ, एकदम
पैसा कमाएर साङ्लो बनाइयो।
बनाउनु भयो, खुसी लाग्यो। मेरो अलिकति जिज्ञासा चाहिँ, मलाई एकदम खुसी छु कि यसकारण तपाईँ साँच्चै आउनुभयो, बाचा गर्नुभएको थियो म आउँछु सिनेमा गर्छु भन्नुभएको थियो। निखिलजी पनि आउनुभयो, सिनेमा डिरेक्सन गर्नुभयो, राम्रो हिट सिनेमा बनाउनु, त्यसपछि फेरि हराउनु भयो। तपाईँ पनि आउनु भएको छ। सबभन्दा पहिला आफैले आफैलाई निर्देशन गरेर अभिनय गर्दा कस्तो लाग्यो? प्रड्युसरको रूपमा आफू निर्देशक भएर आफूलाई चाहिँ काम अराउँदाखेरि, because you are the director and also actor, पहिलो कुरो त्यो कस्तो हुँदो रहेछ आफूले आफूलाई काम गराउँदाखेरि? तपाईँले आफैले आफूलाई गराएको काम हो पर्दाको रूपमा।
अब यसमा हजुर
अनि सर बाँकी छ, डिरेक्सनमै किन हात हाल्नुभयो? तेस्रो कुरा यो निर्देशन र दुइटै अगाडि सँगसँगै बढ्छ। चौथो कुरा अब भोजपुरीमा फेरि फर्किने कतिको सम्भावना छ?
भोजपुरीमा फर्किने भन्दा पनि अब काम त मैले गरिरहेको छु, त्यहाँ काम गरिरहेको छु होइन। अस्ति भर्खरै पनि बम्बई पुगेर आएको, मान्छेलाई थाहा छैन। तर नेपाली इन्डस्ट्रीमा अब रेगुलर काम गरिरहने हो होइन, सिनेमाहरू गरिरहने हो। र निर्देशक निर्माणको जुन कुरा गर्नुभयो त्यो गर्दाखेरि प्रेसर धेरै छ त्यसमा होइन, धेरै प्रेसर छ। राम्रो सिनेमा बनाउन एउटा मात्रै काम जिम्मा लिनुभयो भने पनि धेरै प्रेसर छ। तपाईँ डिरेक्टर मात्रै हो भने पनि अथवा नायक मात्रै हो भने पनि प्रड्युसर मात्रै हो भने पनि प्रेसर हुन्छ भने तिनवटा चिज लिँदाखेरि त टु मच धेरै होइन। त्यो प्रेसर कहीँ कहीँ सिनेमामा देखिएको पनि छ, अनफ्रेस लागिरहेछ, त्यो मलाई आफूलाई पनि फिल भइरहेको हुन्छ होइन। त्यो एउटा पाटो चाहिँ थियो। र आफूले आफूलाई काम गर्दाखेरि मेरो प्लानिङ थियो, म के के गर्न सक्छु, कसरी गर्न सक्छु, त्यो अनुरूपले मैले आफ्नो डिजाइन गरेँ होइन। पहिला जस्तो बडीमा वर्क गरेपछि पहिला क्लाइमेक्स गरेँ होइन, बडी एक्सपोज गर्ने, किनभने भोलि काममा गइसकेपछि सुटिङ गर्न थालेपछि त्यसपछि जिउ डिस्टर्ब डिसब्यालेन्स भइहाल्छ होइन। र त्यसले गर्दाखेरि त्यो प्लानिङ मैले आफूले निर्देशन गर्दाखेरि आफूले आफू कलाकार भएर खेल्दाखेरि त्यो चिजहरू चाहिँ कतै राम्रो भएको छ जस्तो लाग्छ मलाई होइन। र प्रेसर चाहिँ धेरै नै भयो र प्रेसर कहिलेकाहीँ यति यति प्रेसर लिएर काम गरिएको थिएन, कलाकार भएर मात्रै काम गरिएको थियो। तर कहिलेकाहीँ हाई प्रेसर लिँदाखेरि पनि राम्रो हुँदो रहेछ जस्तो लाग्छ अहिले सिनेमा हेर्दाखेरि। र अब यसलाई भोलि थिएटरमा आयो भने तपाईँहरूले जज गरिहाल्नुहुन्छ।